यो ठाउँमा हेर्नुहोस् पुरा मौरी पालन व्यवसाय। म आज चाहिँ भिडियोमा एकदमै hello guys, welcome back Tekraj Rokeya भ्लगमा यहाँहरूलाई चाहिँ स्वागत छ। फेरि पनि आज चाहिँ म हजुरहरूलाई यस्तो ठाउँ देखाउने छु। विशेष गरी आजको यस भिडियोमा चाहिँ सबैभन्दा पहिला चाहिँ टेकराज रोकिया भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। यो भिडियोमा चाहिँ खास हुनेछ आज चाहिँ टेकराज रोकिया भ्लगलाई साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला, भिडियोमा जोडिराख्नुहोला। अन्तिमसम्म म हजुरहरूलाई यहाँको सिन देखाउने छु। आजको विशेष चाहिँ यस्तो ठाउँमा जाँदैछु कि जुन मेरो पनि लाइफको पहिलो टाइम हो र हजुरहरूलाई पनि मैले चाहिँ जुन ठाउँमा गएँ त्यो ठाउँको दृश्यहरू देखाउने छु।
म आज।
एकदमै विशेष विशेष हुनेछ यो भिडियोमा चाहिँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो जुन हजुरले पछाडिको जङ्गल देख्नु भएको छ नि, यो चाहिँ सुर्खेतको काँक्रेबिहार वन जङ्गल हो। जुन यो वनमा चाहिँ नेपाली फिल्म बाटुल्ली फिल्म चाहिँ सुटिङ भएको थियो है यो ठाउँमा चाहिँ, यस क्षेत्रमा। ल हेर्नुहोस् है, म चाहिँ यो होइन यो कच्ची बाटोमा छु है, कच्ची बाटोमा जाँदैछु। कच्ची बाटो छ, यो चाहिँ बाटो बनिरहेको छैन। म चाहिँ ऊ देख्नु भएको छ नि फाँट हो, यो फाँटको अन्तिमसम्म जानेछु है। जुन त देख्नु भएको छ नि त्यो जङ्गल, जङ्गलको अन्तिमसम्म गएपछि यो फाँटमा हजुरहरूलाई चाहिँ त्यो ठाउँमा एकदम विशेष विशेष छ है। ल हेर्नु होला है, उतादेखि चाहिँ म आएको है, पैदल आएको छु। हजुरहरूलाई चाहिँ म आज होइन यो काँक्रेबिहारको सबै ठाउँ, यहाँको जति छ नि काँक्रेबिहारको यो वन क्षेत्र, यो सम्पूर्ण एरियाहरू म हजुरहरूलाई देखाउने छु। अनि यो भिडियो अलि लामो हुनसक्छ है, नआत्तिनु होला, अन्तिमसम्म हेर्नु होला। मैले वन क्षेत्रभित्रको एकदमै सुन्दर सुन्दर दृश्यहरू अनि चाहिँ अलिक फरक खालको भिडियोहरू हुनेछ आज भिडियो है, हेर्नु होला है। म हजुरलाई एकछिन भन्छु है, कहाँ भन्दाखेरि चाहिँ ऊ त देख्नुभयो नि त्यो वन, त्यो बाटो म हिँड्दै हिँड्दै आएको है। आइसकेपछि लगभग मैले आधा घन्टाको बाटो हिँडिसकेको छु होइन। हजुरहरूलाई चाहिँ मैले बिचबिचको ठाउँको यो क्लिक गरेर चाहिँ मैले देखाउने कोसिस गरिरहेको छु। म आएको यो पैदल यात्रा हो, एकदमै सुन्दर छ है। कर्णाली प्रदेशको राजधानी वीरेन्द्र सुर्खेत चाहिँ एकदमै व्यवस्थित छ, सुन्दर छ। पुरा साइडमा चाहिँ भ्याली, बिचको भागमा चाहिँ यो काँक्रेबिहार जङ्गल छ होइन। त्यो भएर चाहिँ आजको भिडियोमा एकदमै राम्रो हुनेछ गाइज। अनि चाहिँ हजुरहरूले चाहिँ टेकराज रोकिया भ्लगलाई माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। यो मैले यो अन्तिमसम्म हेर्नुहोला भिडियो चाहिँ है। बिचबिचमा एकदमै पुरा यो राउन्डिङमा चाहिँ यो काँक्रेबिहार जङ्गलको क्लिपहरू राखेको छु, यो अन्तिमसम्म हेरिदिनु होला। यो बिचको फाँटहरू चाहिँ कस्तो छ, यो जङ्गलमा के के छ, अनि मैले बिचमा यो पैदल यात्रा गर्दाखेरि चाहिँ हजुरहरूले के के देख्नुभयो, सम्पूर्ण कुराहरू चाहिँ मैले यो भिडियोमा चाहिँ राखेको छु। आजको भिडियो कमसेकम 10 मिनटको हुनेछ गाइज, किन भन्दाखेरि अलिकति लामो ठाउँ, धेरै ठाउँहरू दृश्यहरू मैले हजुरहरूलाई देखाउने कोसिस गरिराखेको छु है। ल हेर्नुहोस् है, यो ठाउँमा हेर्नुहोस् पुरा मौरी पालन व्यवसाय रहेछ। कति यो खेतहरूमा हेर्नुहोस् पुरा मौरीहरू छ है, मौरी पालन यहाँ।
यो जुन हजुरहरूले पछाडिको जङ्गल देखिराख्नु भएको छ नि, यो जङ्गलहरू, यो चाहिँ सुर्खेतको कान्क्रेबिहार वन क्षेत्रको एरिया हो। यता चाहिँ हेर्नुहोस्, यो कान्क्रेबिहार वन जङ्गललाई चाहिँ पुरा होइन यो घेरबार भइरहेको छ। हेर्नुहोस्, यतापट्टिको फाँटहरू चाहिँ पुरा बन्द गरेर चाहिँ जङ्गलको एरिया छुट्याइराख्नु भएको छ। यो हेर्नुहोस्, यो पुरा फाँटहरू खाली छ है। यहाँ हेर्नु त, उता डाँडा देखिरहेको छ नि, त्योभन्दा उता चाहिँ सानो सुर्खेत पर्छ। हेर्नुहोस् है, पुरा आमका रुखहरू रहेछन् ठुल्ठुला। पुरा चाहिँ घेरबार पुरै चाहिँ यहाँ हेर्नुहोस् काम भइरहेको छ है। घेरबार गर्ने काम पुरा भइरहेछ यतातिर। हेर्नुहोस्, माथितिर जङ्गलको तलतिर चाहिँ फाँटहरू। यो यताको यो चाहिँ कान्क्रेबिहारको जङ्गल हो। म चाहिँ यो पैदल यात्रा गरिरहेको छु, यो कान्क्रेबिहारको जङ्गल पुरा राउन्डिङ गरेर है हजुरहरूलाई देखाउने छु। अन्तिमसम्म हेरिराख्नु होला। ल हेर्नुहोस् है, यहाँ सल्लाहको घारीहरू रहेछ पुरा। ल हेर्नुहोस् है, यो चाहिँ बस्ती हो, उतापट्टि बस्ती छ। उतापट्टि हेर्नुहोस् न है, कस्तो घना जङ्गल छ। म आज हजुरहरूलाई चाहिँ यो जङ्गल पुरै जङ्गलको पुरै दृश्य देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यतापट्टि चाहिँ पुरै कामहरू भइरहेको छ। हेर्नु है, यो चाहिँ सरकारी विद्यालय हो। यतापट्टि काम भइराखेको छ। ल हेर्नुहोस् है, ऊ त देख्नुभयो नि, त्यो डाँडाभन्दा उतादेखि म आएको है। यस्तो पुरा राउन्डमा घुम्दै यिनी बस्तीहरू है पुरा। म चाहिँ पैदल यात्रा हिँड्दैछु गाइज।